का दाजुभाइ दिदीबहिनीहरू हामी देखिरहेछौँ, बिरुवा रोप्दै हुनुहुन्छ। बृहत रूपमा श्रमदान भइरहेको अवस्था, श्रमदान गर्दै हुनुहुन्छ।
जोगाउनुपर्छ है। त्यो ठुल्ठुला पात भएकोहरू पनि यस्तो छोड्नुपर्छ।
अब उता भिडभाड एकछिन।
ल, आज बृहत भइरहेछ श्रमदान बिरुवा रोप्ने कार्य। यो ठ्याक्कै मजाको ठाउँ छ यहाँनिर। यता श्रमदाताहरूको उपस्थिति देखिरहनु भएको छ। अझै आउने क्रम जारी छ। उताबाट बिरुवा बोकेर आउँदै हुनुहुन्छ। उतापट्टि यसरी काम हुँदैछ। हात हातमा बिरुवा, झम्पल सार्ने औजारहरू हामी देखिरहेछौँ। यस्तो छ अवस्था। विभिन्न उमेर समूहका श्रमदाताहरू हामी देख्न सक्छौँ।
हजुर, यता पर्दै जानुपर्छ।
कुन्दन दाइले फेरि विधि गरेर
मल लाउनु पर्छ। ठुलो दुलो होला हौ। अब के हो? भ्याउने। के भन्छ उयो? के हो त्यो?
पानी खाउँ है, पानी खाउँ।
जानु पऱ्यो भाइ।
सिन्नी डाँडा जाने बाटो है, सिन्नी डाँडा जानु पर्ला।
पर्ला पर्ला।
यहाँ चाहिँ माटो छ कि बलुवा मात्रै छ हौ?
खै मिक्स गिटी छ जस्तो छ भाइ,
यसमा त के होला त?
यही टोली लानु पर्ला।
मल लाउनुपर्छ हुन्छ।
मल लाउँदा हुन्छ नि?
यी पुरा मिक्स गिटी छ, हेर्नु न।
त्यही त, कस्तो
थुप्रो यतातिर पनि खोला बगेको रहेछ क्या पहिला।
भन्ने कुरो बुझियो।
यो खोला नबगी त यस्तो मिक्स गिटी आएन।
बाफ्रे, यो पनि सेतो, यसलाई के डल्सिङ ढुङ्गा
हजुर, कस्तो राम्रो छ नि हो यो त।
राम्रो छ नि। ल, यस्तोमा बिरुवा रोपिँदैछ, उहाँ खन्दै हुनुहुन्छ। यता हाम्रो दिदी हुनुहुन्छ।
सेवा नमस्ते।
सेवारो आनु
आनु दत्ती आनु आधा बिरुवा आले अनि
आनु आधा
ल ल ल, यो यसरी यो मल लाउनुपर्छ कि यहाँ सेतो ऊ मात्रै रहेछ।
न्याङ्नु हो त है। ल ल,
यसो यो यही पत्ता हो नि त, पत्कार मल।
पत्ताहरू। पत्ताको चाहिँ मल हुन्छ। हजुर।
नाच्नु त तपाईँ लाग्छ साह्रै,
काम गर्नु आएको हो,
थोरै समय निकालेर नाच्दा पनि हुन्छ।
समयमा नाच्ने, ठाउँ ठाउँमा समय समयमा क्या, त्यो भनेको लाङमा पो अकिपा अकिलिको होइन
लाङमा पुङ हाम्रो लिम्बुनी दिदी हुनुहुन्छ। लिम्बूमा एकदम पर्फेक्ट बोल्नुहुन्छ।
पर्फेक्ट। नुबा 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 पातु याकथुङबा, लिम्बूमा होइन, याकथुङबामा नुबा पातु।
नो भाइ, आज हामी काम गर्दैछौँ भनेर भन्नु त के भन्छ?
आइन आन्गे काम जोगिगे र यागिगे।
याम्बोक चाहिँ के भन्छ?
याम्बोक पनि यही मेला, याम्बोक चोगी र यागिगे बुढा
हजुर,
राजकुमार उकालो।
ल उहाँले लिम्बू कुराबाट भनिहाल्नुभयो, आइन आनिगे याम्बोक चोगी र यागिगे।
आइन आन्गे याम्बोक चोगी र यागिगे, बिरुवाले तुम्बेर यागिगे।
यसरी काम गरिरहनु भएको छ, गीत सुन्दै रमाइलो गर्दै, यता दिदी लिम्बू कुरा बोल्दै नाच्नु पनि हुन्छ बिच बिचमा, होइन?
बिच्चा बिच्चामा
बिच बिचमा
जिन्दगी नै यही हो, नाच्ने गाउने खाने। के छ दुई दिनको जिन्दगीमा?
के छ र त्यसका बाजे।
दुई दिनको जिन्दगीमा के छ र होइन दाजु?
ल उहाँहरूले बिरुवा रोपिसक्नु भएको छ।
भोलिको दिनमा 20 नम्बर
उता अगाडि टोली चाहिँ छाड्ने काम हुँदैछ।
बिच्छी मजाले चिनिकन
खै कहाँ छ बिच्छी?
कोसीतिरैमा
बहिनी बिच्छी हौ, झ्याप
के हो यस्तो?
धुसो
होइन नि बिच्छी क्या
पछि खै
यो के खालको हो? मैले त देखेकै थिइनँ यार,
चिलिहाल्नु।
ए त्यो पछि हो र?
अचम्म छ यार।
बिच्छी यो पातमा हुने बिच्छी है, मजाले हान्छ, यहाँनिर हान,
ए लाटोको ला
झ्यार्र हान्छ,
झ्यारेर हान्छ।
यसलाई अरूलाई भेट्छ होला हौ, के गर्ने यसलाई?
बिच्छी भन्छ यसलाई।
बिच्छी भन्छ। एउटा भुइँमा हुने बिच्छी होइन, यो एउटा उसमा।
यो चाहिँ रुखमा हुने, तर कुन चाहिँ भुइँमा हुने चाहिँ विशाल हो होइन?
यो झाँक्न
यसले त भेट्छ नै चिन्छ, भुइँमा हुने चाहिँ विशाल।
यहाँ यो सबै यहाँ राख्नु दाजु, यो यता पल्टाउनु
रुखमा हुने बिच्छी
ल यहाँ बिच्छी
एक झ्याप हान।
झ्याप हान्यो, सिस्नुले चिले जस्तो दिन्छ।
हो, सेम सिस्नोले चिलेको जस्तो गर्छ क्या। यहाँ केले हानौँ भनेर हेर्दै गरेको भुइँमा काटेर फालेँ एउटा, एउटा यहाँ छ।
ए ल है, बी केयरफुल, बी केयरफुल।
हो, फेरि मिस्टेक हुन्छ है,
फेरि
गोथे इङ्ग्लिस,
फेरि भाइरल भइहाल्छ।
गोथे इङ्ग्लिस
यहाँ तल देखिरहनु भएको छ, होसियार चोकेर हो याकथुङ पान हो।
होसियार चोके मेटे,
यहाँ
नेवारे होसियार चोके मेटे
त्यो यो रुखको हाँगाहरू छ नि, यसलाई चाहिँ सानो त्यो सेफ्टीको लागि काट्नुपर्छ ल।
यसलाई आएपछि के गर्नु ल? पञ्चायत जस्तो नि खाँदा कति निकाल्छ
यसरी विभिन्न उमेर समूहका दाजुभाइ दिदीबहिनीहरू हामी देखिरहेछौँ, बिरुवा रोप्दै हुनुहुन्छ। बृहत रूपमा श्रमदान भइरहेको अवस्था, श्रमदान गर्दै हुनुहुन्छ।
मोला हो के बहिनी हो?
आमला हो।
भन्नु पनि मिलेन।
नमस्कार है,
नमस्कार नमस्कार भाइ नमस्कार।
हातमा सिकल, औँलामा ब्यान्डेज, आज नै हो।
अघि काटेर अघि नै हो, आज अघि भर्खर
ल है, अलिक होस्, निस्किँदैछ, देशको लागि पसिना बग्दैछ कहिलेकाहीँ, पसिना मात्रै।
पसिना भर्खर निस्किँदैछ। यसो कहिले काहीँ समय निकाल्नुपर्छ नि त हौ, आफ्नो पेटको लागि त, आफ्नो पेटको लागि त कुकुर बिरालोले पनि पालिहाल्छ नि त हौ, होइन?
त्यही त हो त, कमिलाले धरी होइन आफै पालिहालिन्छ
पशुले पनि पाल्छ नि त आफ्नो पेट त। फुर्सद भएको बेला यसो बेला बेलामा आउनुपर्छ क्या यो श्रमदानमा।
बिच बिचमा होइन,
बिच बिचमा हर्क साम्पाङको श्रमदान भन्छन्, धरानको श्रमदान है यो चाहिँ। कुकुर ए व्यक्ति विशेषको लागि उसको बारीमा जानु पर्न, यो बारी हो र जङ्गल होइन, सरकारी जङ्गल
कसै व्यक्ति विशेषको होइन, सरकारी जङ्गल, देशको लागि राष्ट्रको लागि।
राष्ट्रको लागि।
ल हुन्छ।
ल है त, यो रोपेर त ढुङ्गा लाउँदा त राम्रो हुन्थ्यो, भन्नु पनि नहुने है, अप्ठ्यारो।
तर यहाँ माटो छ कि ढुङ्गा छ थाहा पो भएन, बलुवा मात्रै।
हजुर, यहाँ बालुवा रहेछ यहाँनिर ढुङ्गा। हजुर, यसो गरेर यहाँ गरेर त राम्रो हुन्थ्यो। वरिपरि ढुङ्गा लगाइदियो भने त्यो प्लास्टिकहरू पनि यता राखेछन्, यो ढुङ्गा लाउनुपर्छ वरिपरि। के गर्ने भन्नु पनि मिलेन, मिलेन, नभन्नु पनि अब कसरी के गर्ने, अप्ठ्यारो।
मिलेन, के गर्ने? एउटा सायरीबाटै भनिदिने हो कि बा?
होइन धेरै सायरी होइन, धेरै सायरी नभनौँ मलाई भन्नु।
यस सायरीबाटै भनिदिने हो कि? अब यस्तो हुन्छ क्या, तपाईँ डाइरेक्टै भन्नुभयो भने रिसिभी हुन सक्ला, सायरीबाट भन्यो भने कता केही परेन, असर परेन।
हजुर हजुर हजुर, सबैभन्दा यस्तो छ, मानव हुनुले धेरै गाह्रो छ, दानव हुनु साह्रै सजिलो, कम त सजिलो छ।
के गरौँ त? गाह्रो छ, सजिलो।
दानव जे अब दानव बानी चाहिँ जे भन्दैन उसलाई सन्चै हुन्छ, तर मानवता भएर हिँड्नु चाहिँ धेरै अप्ठ्यारो छ।
हजुर हजुर।
सत्यमा हिँड्छौँ दुःख पाउँछौँ, समय लामो छ। असत्यमा हिँड्छौँ सजिलो छ, आराम छ, लास्टमा पोल्छ।
ओहो, हाम्रो दाजु ठ्याक्कै शब्दको यस्तो राम्रो मिलाएर प्रहार गर्नुहुन्छ शब्द के भन्नु र है। तपाईँ विशेष अरूभन्दा अलिकति फरक,
म हजुर धरती माताले हजुर फरक होइन, मेरो त्यही हो, सिङ पलाएको छैन, जुरो पलाएको छैन, पुच्छर पलाएको छैन, शरीर ढाकेर कपडा लगाइरहेको छु।
लुगा पनि फरक लाउनु भएको छ।
धरती माताले पनि झार पलाएर लात छोपिरहेछ, बोट बिरुवाले पनि रुखपातले आफ्नो रूपलाई के अरे ढाकिरहेछ, पशु प्राणीले।
ओ ढाकिरा।
तर हाम्रो मनुष्यमा चाहिँ अलिक फरक फरक होला, यो हेर्दाखेरि चाहिँ अलिक फरक फरकै जस्तै छ।
किन यो चाहिँ लाउनु भयो क्या तपाईँले?
यो एकदम
सबैले हेर्नु न अरू, अब यो तपाईँ चाहिँ पुरानै हाम्रो बाउबाजे हजुरबाहरूको पालोतिर फर्किनु भयो।
पालाको लङ्गोटी सही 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 सही। म फर्केको अब फर्किनुपर्छ। अनि मात्रै फेरि अब पहिला थियो के हो जङ्गली युग, जङ्गली युगबाट ढुङ्गे युग, हन्टिङ एज, अब फेरि ढुङ्गे युगबाट सुरु।
ढुङ्गे
पुर्खाले त अब गएर छोडेर गयो, बिचकोले सबै बिर्साइ पठायो, आफू पनि बिर्स्यो, अरूले पनि बिर्साइ पठायो, जस्तोको तस्तै भएको छौँ। अब फेरि हामी ढुङ्गे युगदेखि सुरु भएको छौँ। अनि हामीले यो के भनेदेखि पहिला त कल कारखाना थिएन, सिस्नुको बोक्रा, औलोको बोक्रा, लोक्तोको बोक्राको तानमा बुनेर यसरी लङ्गुटी लाउँथ्यो।
थिएन, लुगा बुनेर
अब अहिले त भेषभूषा अब मौका पाएका छन्, अब नलाउ भन्नु पनि मिलेन, किन लाउनु भयो भनेर स्वागत गर्नु पनि मिलेन, अनि किन यस्तो लगायो भनेर गाली गर्नु पनि मिलेन।
मिलेन, मिले, साह्रै अप्ठ्यारो अप्ठ्यारो युगमा छौँ हामी।
साह्रै अप्ठ्यारो नानी। हजुर हजुर, अहिले एकदम अप्ठ्यारो यस्तो बोलिसक्नु छैन, हेरिसक्नु छैन, भनौँ भने चोसै, नभनौँ त घोसे।
होसे घोसे। उहाँको एकदमै मजाले कुरा गरिसक्नु भएको छ। यसरी श्रमदान भइरहेको अवस्था आज यस क्षेत्रमा बृहत रूपमा श्रमदान भइरहेछ। फाँड्ने कोही फाँडिरहनु भएको छ, कोही बिरुवा रोपिरहनु भएको छ। यो वन जङ्गलैभरि हामी देख्न सक्छौँ। यता हाम्रो सर चाहिँ ड्रोन क्यामेरा उडाउँदै हुनुहुन्छ। यहाँ केही देखियो मैले, मेरो क्यामेरामा अलिक नदेखिने रहेछ, टल्किने रहेछ।
देख्नुभयो।
ठिकै छ। अहिले हामी उहाँसँग सापट्टि लिएर भिडियो देखाइहाल्छौँ होइन सर?
भाइ हुन्छ नि सर, हुन्छ।
होइन, यस्तो छ। होस्, रमाइलो छ। आज श्रमदान भइरहेको छ। परदेखि श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। उहाँहरू अझै आउने क्रममा हुनुहुन्छ। यतापट्टि काम धमाधम गर्दै हुनुहुन्छ, बिरुवा रोपिरहनु भएको छ, कोही फाँडिरहनु भएको छ, कोही बिरुवा लिएर आउँदै हुनुहुन्छ। यस्तै छ यहाँको अवस्था। आज विशेष हाम्रो खानेपानी टिमहरू पनि हुनुहुन्छ। गङ्गा सर, आज खानेपानी टिम पनि विशेष
हजुर हजुर, आज हामी आएका छौँ लगभग।
तपाईँहरू जे होस् यो वन जङ्गल र खानेपानी भनेपछि यो एक आपसमा सम्बन्ध रिलेटेड।
हाम्रो यस्तो छ, यो हामीले बिरुवा रोप्दाखेरि हाम्रो एक किसिम हाम्रो मुहान क्षेत्र पऱ्यो यो है।
हो हो हो,
मुहान क्षेत्र परेको सँगसँगै हामीलाई पानीमा बोट बिरुवा भइसकेपछि पानी अवश्य पलाउँछ भन्ने हाम्रो मान्यता छ।
पलाउँछ।
त्यसैले गर्दाखेरि पनि हाम्रो आज सबै कर्मचारीहरू जनसहभागिता हाम्रो छ र आज हामीले यहाँ फाँडिँदैछ, गरिँदैछ, गरिराखिएका छ कामहरू भटाभट यस्तै छ।
ए भनेपछि आज चाहिँ विशेष गरी खानेपानी कर्मचारीहरू चाहिँ निकै धेरै आउनु भएको छ।
लगभग सयौँको सङ्ख्यामा हुनुहुन्छ।
सकभर सबै होला होइन?
अब हाम्रो जङ्गलमा बस्ने पम्प अपरेटरहरू चाहिँ अपरेटिङ गर्नुपर्ने हुन्छ, केही भल अपरेटरहरूले पनि भल अपरेटिङ गर्नुपर्ने हुन्छ।
अहो,
त्यसले गर्दाखेरि पालो नपरेका भल अपरेटरहरू सबै आउनु भएको छ।
ए
जसको पालो हुँदाखेरि चाहिँ उहाँहरूले पनि पानी खुवाउनलाई बस्नै पर्ने भएकोले गर्दाखेरि केही मात्रामा तलै हुनुहुन्छ। तर विशेष गरी अब अफिसियली प्रशासनदेखि लिएर साइट सुपरभाइजरदेखि लिएर होइन, हाम्रा चाहिँ कार्यकारी निर्देशक, प्रशासन प्रमुख हाम्रो राम सर लगायतको सबैजनाको सहभागिता छ सर।
ओहो, अब पछिल्लो समयमा धरानमा बर्खा सुरु भएसँगै पानीको त्यति खासै अभावहरू देखिँदैन।
हजुर हजुर,
के छ त अहिले, कता के गर्दै हुनुहुन्छ, पानीको अवस्था के छ गङ्गा सर?
अहिले पानी ठिक छ हाम्रो। अब मुहानहरू थप्ने काम पनि हामी सुचारू गर्दैछौँ अझै।
अह
अब अहिले जुन कोका, पकुवा, निशाने, है, भालु खोला यीहरू लगभग हाम्रो सुचारू नै छन्। अहिले पानीहरूको चाहिँ नि खासै त्यस्तो धरानमा अपुग भएको छैन, राम्रो छ, पर्याप्त छ, यो बेलामा हुने नै भयो। र अब केही हाम्रा चाहिँ नि बर्खायाममा क्षति भएका पाइपहरू व्यवस्थापन गर्दैछौँ। अब चाहिँ तपाईँको चाहिँ नि त्यस्तै छ हाम्रो खानेपानीको, त्यस्तै छ।
गङ्गा सर, अहिले पछिल्लो समय कोका पार्ट 2 भनेर पनि सुरु हुँदैछ काम, अहिले के हुँदैछ त्यसको चाहिँ के?
हजुर, यसको कोका पार्ट टूको हाम्रो पाइपहरू खरिद प्रक्रिया पनि चलिरहेछ। बर्खाले गर्दाखेरि अलिकति अब कोकाको प्रोजेक्टको बारेमा त सबैलाई थाहा होला, अलि अप्ठ्यारो छ, भिड छ, तर हामीले केही समयपछि फेरि हामी सुचारू गराइहाल्छौँ।
ओहो, अप्ठ्यारो भिड छ। भनेपछि अहिले पछिल्लो समय कोकाको चाहिँ के छ? बर्खामा त यता माथि कोका मुहानको चाहिँ बन्द गरेर अलिक तलबाट मात्रै ल्याइन्थ्यो, अहिले के छ अवस्था?
अब त्यही छ, हाम्रो माथिको
त्यो बाहिरै निकाल्नु भएको छ पाइपहरू?
पाइपलाई हामी बन्द गरेका छौँ। तल सिमले भन्छ हाम्रो सिस्नो घारी छेउ, त्यहाँको बडै पर्याप्त पानी हामीलाई पानी छ, त्यहाँबाट हामीले सुचारू गरिरहेछौँ।
ओहो, ल हस् हुन्छ गङ्गा सर।
हस् हस् हस्।
ल दर्शक महानुभावहरू, आज विशेष गरी खानेपानी कर्मचारीहरूको पनि उपस्थिति देखिरहेछौँ। उहाँहरू पनि श्रमदानमा आउनु भएको छ बिरुवा रोप्न। उहाँहरू विशेष श्रमदान गरिरहनु भएको छ।
बाट यो यसरी अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले बुझ्नुपर्ने, हामीलाई चाहिँ लागेको कुरा के हो भनेदेखि एउटा उदाहरणीय काम हुँदै गर्दाखेरि छिटफुट यस किसिमको द्वन्द्व चाहिँ नकारात्मक ढङ्गले अगाडि बढ्ने कुरा आएको कुरामा चाहिँ हामीले बुझ्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ समस्याको समाधान शान्तिपूर्ण तरिकाले हामी धरानका जिम्मेवार, त्यसमा मेयर साहब आफैले यो चाहिँ श्रमको अभियान सकारात्मक रूपमा देश बनाउन अगाडि बढिरहेको कुरा छ। यो सन्दर्भमा चाहिँ सबै हामीले यो शान्तिपूर्ण तरिकाले समस्याको समाधान गरेर निकास निकाल्नुपर्छ सम्म भन्छु म चाहिँ।
के हुँदा चाहिँ धरान अब शान्त होला, के लाग्छ तपाईँलाई?
अब यसमा धरान शान्त हुने भन्ने कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि अब सकारात्मक र चाहिँ एउटा धरान बन्ने, एउटा धरान समाज बन्ने सन्दर्भबाट अगाडि बढ्दाखेरि सर्वपक्षीय ढङ्गबाट मेयर साम्पाङको सकारात्मक कामहरूलाई हामीले अगाडि बढाउँदै र कतिपय कुराहरूमा सहकार्य गरेर एक अर्कामा चाहिँ कुन तरिकाले चाहिँ समस्याको समाधान हुन्छ जसले गर्दाखेरि धरानमा शान्ति छाओस्, त्यसमा चाहिँ सबै यहाँ भएका जात जातिहरू, सबै भएका यहाँ भएका चाहिँ पेसागत सङ्घ सङ्गठनहरू चाहिँ सबै मिलेर एक अर्कामा चाहिँ सहकार्य गरेर जाने कन्डिसन बनाउनुपर्छ। त्यसको लागि चाहिँ अब मेयर साम्पाङको तर्फबाट उहाँ धरानको एउटा पिता भएको हिसाबबाट उहाँले पहल कदमी लिने र त्यसपछि चाहिँ अब सम्पूर्ण जनप्रतिनिधिहरूले अब बजेटको पनि कुरा आइरहेछ, बजेट पास भएको छैन भन्ने कुरा आइरहेछ। हो, त्यो सन्दर्भमा चाहिँ सबैले मम गरेर साँच्चीकै हामी सबै धराने जनताले चाहिँ मेयर, उपमेयर, धरानका सबै वडाका वडा चाहिँ अध्यक्षहरूले चाहिँ मम गरेर यो बजेट पास गर्ने सन्दर्भमा पनि एकबद्ध भएर अगाडि बढ्नुपर्छ। अहिले देखिएको यो चाहिँ काण्डको सन्दर्भमा जुन तरिकाले चाहिँ एकअर्कालाई उचाल्ने, हुलदङ्गा मचाउने भन्दा पनि तपाईँ हामी सबै धरानका जिम्मेवार चाहिँ राजनीतिक दल, जिम्मेवार पत्रकार चाहिँ र सम्पूर्ण जनप्रतिनिधिहरू एक कताबद्ध मम गरेर यो समस्या समाधानको लागि अगाडि बढ्नुपर्छ, न कि एक अर्काले उचालेर एक अर्कालाई हिंसा भड्काएर समस्याको समाधान हुनेवाला छैन।
भनेपछि वार्ता मार्फत अथवा केही दुवै पक्ष बसेर यो सल्टाउनु पर्यो।
सल्टाउनु पर्यो। देश र धरानलाई केन्द्रमा राखेर, धरान समाजलाई केन्द्रमा राखेर अथवा देशलाई नै केन्द्रमा राखेर यो किसिमको चाहिँ कतिपय अवस्था चाहिँ के देखिन्छ भन्दाखेरि धमिलो पानीमा माछा मार्ने परिस्थिति देखिन्छ। यही कुराले गर्दा अब जिम्मेवार पत्रकारको तर्फबाट अब हामीले देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब आफूले मम नगर्ने, अब पत्रकार यहाँनिर आएको देखे चाहिँ अलिकति प्रमाण चाहिँ नल्याएको कन्डिसनबाट चाहिँ अब बोलिसकेपछि प्रमाण आउनुपर्छ भन्ने कुराबाट यो आएको छ।
स्वाभाविक रूपमा प्रमाण दिएर जानुपर्ने कुरा हो। र अब पत्रकारहरूको सन्दर्भमा चाहिँ कुरा के छ भनेदेखि अब अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दा पनि सन्तुलित ढङ्गले कसरी चाहिँ मिले धरानलाई केन्द्रमा राखेर यहाँ शान्ति स्थापनाको लागि हुलदुङ्गालाई चाहिँ हटाउनको लागि चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ, चाहिँ एउटा संवादकोबाट चाहिँ निकास निकाल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हवस् सर, हवस्।
धन्यवाद।
अलिअलि चिपाल्नु पनि पर्छ दाइ।
राजकुमार भाइ, ह्यान्डसम भाइ, के छ हिरो भाइ?
यता हाम्रो कुन्दन दाजु हुनुहुन्छ।
मासतिर जाउँ, मासतिर अब।
Follow me, follow me.
Follow ए होइन, इङ्ग्लिस नबोल्नु, इङ्ग्लिस नबोल्नु है साथी हो।
English.
त्यही फिरिरहेको छ, त्यहीँ गरेछ।
असाध्यै राम्रो यो एकदम हाम्रो।